महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमाले सङ्कटै सङ्कटमा, भविष्य के हुने हो भन्न सकिँदैन, अध्यक्ष माधव कुमार नेपालको दाबी। यसबारेमा विशेष जानकारी। नेकपा एमाले सङ्कटमा परेकै हो त? माधव कुमार नेपाल विरुद्ध आक्रामक बनेकी रामकुमार झाँक्री पार्टीमा रक्षात्मक निष्कासन गर्न जोरदार माग। निजामती विधेयक राष्ट्रिय सभाबाट गायब पार्न खोजेको आशंका, यसबारेमा पनि विशेष अपडेट। काङ्ग्रेसमा बवण्डनको खतरा, नेताहरू नै एकअर्का विरुद्ध भिड्दै धरानका मेयर हर्क साम्पाङले पारे 36 लाख रुपियाँ झ्वाम्म, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। कलाकारदेखि नेताहरू समेतले गरे रवि लामिछानेको पक्षमा हस्ताक्षर। अहिलेसम्म कतिजनाले गरे त हस्ताक्षर? रवि लामिछाने प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान। स्पेन भ्रमण सकेर प्रधानमन्त्री ओली केपी शर्मा ओली स्वदेश फिर्ता, के सन्देश लिएर आए र प्रधानमन्त्रीका मुख्य सल्लाहकारसँग वार्ता पूर्व राष्ट्रपतिले जीवन कसरी बिताउनुहुन्छ उहाँकै कुरा, यी र यस्तै महत्त्वपूर्ण समाचार सन्दर्श महानुभाव बालेन शाहदेखि रवि लामिछाने प्रकरणका महत्त्वपूर्ण अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले सङ्कट नै सङ्कटले ग्रस्त भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको बताउँदै उनले एमाले भित्र अन्तर्विरोध बढ्दै गइरहेको जिकिर गरेका छन्। नेकपा एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिने अवस्था नरहेको नेपालको भनाइ छ। कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने, निम्न पुँजीवादी प्रवृत्ति मात्रै नभएर दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुमा डुब्न जस्ता प्रवृत्तिहरूलाई परास्त गर्नुपर्ने नेपालको भनाइ छ। अध्यक्ष नेपालले भने नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटग्रस्त बनेको छ, सङ्कटले ग्रस्त भएको छ, अन्तर्विरोध बढ्दै गएको छ। अब त्यसको भविष्य के हुने हो त्यति सजिलै गरी भन्न सकिने अवस्था छैन। म त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने निम्न पुँजीवादी प्रवृत्ति मात्र होइन, दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुबेको छ। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आगामी आइतबारको सचिवालय बैठकबाट टुङ्गाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनले उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि व्यापक छलफल भएको बताए। बैठकमा प्राप्त सुझावका आधारमा उम्मेद्वार छनौट गर्ने कार्यविधि टुङ्गाइने उनले जानकारी दिएका छन्। उनका अनुसार बैठकले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग कायम राख्ने निर्णय पनि गरेका छन्। छानबिन प्रक्रिया निष्पक्ष र विश्वसनीय बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने रासोपाको अडान भने कायम रहेको छ। बैठकका निर्णय सुनाउँदै बुर्लाकोटीले भने आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नको लागि आजको सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो। बैठकमा प्राप्त सुझावहरूलाई समेत समेटेर आगामी आइतबार हुने बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। बैठकले संसदको राज्य व्यवस्था समितिबाट पारित संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रक्रियामा भएको हेराफेरलाई बदमासीपूर्ण र संसदको सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको टिप्पणी पनि गरेको छ। पार्टीले विधेयकको कुलिङ अफ पिरियडमा गरिएको हेरफेरप्रति आपत्ति जनाउँदै सो प्रक्रियामा संलग्नहरूमाथि छानबिन गरी कडा कारवाही गर्न संसदीय छानबिन समिति गठनको माग समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पार्टीले निर्देशन दिएमा आफूले सभापति पद छाड्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खतिवड़ाले शुक्रबार पार्टी केन्द्रीय कार्यालय समिति बैठकमा पार्टीले निर्देशन दिएमा आफू समिति सभापति पद छोड्न तयार रहेको बताएका हुन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को दफा 82 मा रहेको कुलिङ पिरियड सम्बन्धी व्यवस्था समितिबाट पारित भएको भन्दा फरक प्रावधान देखिएपछि सभापति खतिवडा विवादमा तानिएका हुन्। समिति बैठकमा सत्ताको नेतृत्व गर्दा नेकपा एमाले र उनकै पार्टी काङ्ग्रेसका सांसदले समेत खतिवडाको राजीनामा माग गरेका छन्। संसदीय छानबिन समितिबाट राजीनामा मागेको विषय उठाउँदै खतिवडाले शुक्रबारको केन्द्रीय समिति बैठकमा भने, सभापतिको हैसियतमा मेरो पनि छ गल्ती छ भनेर पार्टीले बाहिर बस भन्ने निर्देशन दियो भने म बाहिर बस्न तयार छु, मलाई कुनै आपत्ति छैन। दर्शक महानुभाव, त्यसगरी स्पेन भ्रमणमा रहेर स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएपछि नेपालको सत्ता साझेदारी दल अवस्था नयाँ मोडमा पुगेको छ। 13 पटकसम्म दोहोरिएको सत्ता सुम्पिने घोषणाले अब यो प्रतिबद्धता हो कि सत्ता जोगाउने रणनीति भन्ने बहस चर्किँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न तयार रहेको प्रतिबद्धता दोहोऱ्याएसँगै यसबारे अनेक कोणबाट टिप्पणी हुन थालेका छन्। ओलीको यो बोली सत्ता जोगाउने अस्त्र मात्रै हो कि उनी साँच्चै देउवासँग राजनीतिक इमान्दारिता देखाउन खोजिरहेका छन्, यसबारे समेत चर्चा भइराखेको छ। स्पेनको म्याड्रिड स्थित नेपाली राजदूत निवासमा आयोजित प्रवासी नेपाली मञ्च निकटका कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा उनले देउवालाई सत्ता हस्तान्तरणमा प्रतिबद्ध रहेको कुरा पुनः प्रस्टाएका हुन्। सत्ता साझेदारीको सहमति अनुरूप पद हस्तान्तरणको मिति सल्झाउने ओलीको यो 13औं पटकको सार्वजनिक दोहोऱ्याइ हो। 2081 साउनदेखि 2082 असारसम्मका विभिन्न कार्यक्रममा ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छन्। तर एक वर्षमै दर्जनभन्दा बढी पटक मिति दोहोऱ्याउनु केवल सहमतिप्रति प्रतिबद्धता मात्रै हो कि सत्ता स्थायित्वप्रति असमझदारीको सङ्केत? यो प्रश्न अहिले नेपाली राजनीतिमा प्रमुख बहसको विषय बनेको छ। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच अप्रत्याशित रूपमा आलोपालो सरकार सञ्चालन गर्ने सातबुँदे सहमति भएको थियो। सहमति अनुसार ओली 2 वर्ष, त्यसपछि देउवा करिब 17 महिना प्रधानमन्त्री हुने तय भयो। तर सत्ता सहकार्यको एक वर्षमा पनि सहमति अनुरूपको डेलिभरी नदेखिएको भन्दै काङ्ग्रेस प्रतिपक्षी दल र आम जनता निराश बनेका छन्। सुशासनको स्थानमा कुशासन, विकासको सट्टा भागबण्डा र संविधान संशोधनको घोषणा केवल सत्तारोहणको भर्याङ मात्रै बनेको छ। गभर्नर नियुक्त गृहमन्त्री रमेश लेखकसँग जोडिएको मानव तस्करी प्रकरण, निजामती विधेयकमा गरिएको छेडखाड लगायत मुद्दाले सत्ता साझेदारी बीचको दूरी बढाएको प्रष्ट देखिन्छ। विश्लेषकहरूका अनुसार यही असमझदारीकै कारण ओलीले देउवालाई सन्तुष्ट राख्न सत्ता हस्तान्तरणको मिति दोहोऱ्याइरहेका छन्। सत्तारूढ दलभित्रबाट पनि सरकारको कार्यशैलीप्रति गम्भीर असन्तोष व्यक्त भइराखेको छ। सांसदहरूले संसदमै अक्रमणीयता, भ्रष्टाचार र कुशासनका गुनासाहरू राखिरहेका छन्। सरकार आफैभित्र असन्तुष्टि र असहमतिको रडारमा परेको छ। जनताका तर्फबाट महँगी, बेरोजगारी तथा सेवा हिंताले जनजीवन जकडिएको तितो यथार्थ छ। ओली नेतृत्वको शक्तिशाली भनिएको सरकारबाट परिवर्तनको अनुभूति छैन। महँगी नियन्त्रण, रोजगारी सिर्जना, पारदर्शी बजार व्यवस्थापनको भाषण जस्ताको त्यस्तै छ, तर व्यवहारमा ठोस उपलब्धि छैन। विपक्षी दलहरूले गठबन्धनको उद्देश्य केवल सत्ता जोगाउने रहेको आरोप बारम्बार दोहोऱ्याउन थालेका छन्। सत्तापक्षको सामान्यकरणले नागरिकको आक्रोश मेटिएको छैन। प्रधानमन्त्री ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गरिरहनु राजनीति इमान्दारिता हो कि रणनीतिक चाल? सहमतिमा आधारित सत्ता साझेदारी अब सहमतिविहीन सङ्कटतर्फ उन्मुक्त होइन। यो समयमै स्पष्ट नहुन्जेल नेपाली राजनीति मञ्चमा अस्थिरता र अविश्वासका लहर अझै बाहिरिँदै जान सक्ने सङ्केतहरू देखा परेका छन्। ओली एउटा धोकेबाज नामका नेताले पनि चिनिने गरेका छन्, जसले गर्दा पनि यतिखेर ओलीलाई पूर्ण रूपमा विश्वास गर्ने आधार भने छैन। यता भने काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा अनेकौं लफडा देखिएको छ। सोमबारबाट जारी बैठकमा केन्द्रीय सदस्यहरूले एकअर्का बीच नै घोचपेच जारी राखेका छन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य मोहन बस्नेत आफ्नो धारणा राख्ने क्रममा महामन्त्री गगन थापा विरुद्ध उग्र रूपमा खनिएका छन्। उनले टेरामक्स प्रकरणमा आफू विरुद्ध गगन नै खुलेर लागेको गम्भीर आरोप लगाएका छन्। नेता मोहन बस्नेतले गगन थापा विरुद्ध लागेकै कारण अख्तियारले आफूलाई नियन्त्रणमा लिएको आरोप लगाएका हुन्। ढिलो चाँडो सबैको सबै आउने भन्दै उनले गगन पनि सङ्लो नरहेको चेतावनी समेत दिए। यस्तैमा महामन्त्री थापाले पनि केन्द्रीय समिति बैठकमै मोहन बस्नेतले लगाएका आरोपको खण्डन गरेका छन्। आफूमाथि लगाइएको आरोपलाई उनले गम्भीर, अराजनीतिक, अशिष्ट र अमर्यादित भनेका छन्। यहाँसम्म कि उनले मोहन बस्नेतलाई फोहोरको संज्ञा दिँदै फोहोरलाई चलाएर आफू नै फोहोरी भइने टिप्पणी गरेका छन्। नेता शेखर कोइरालाले सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि कडा आलोचना गर्दै सरकारको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले केन्द्रीय समिति बैठकमै एमालेसँग गठबन्धन गर्नुको कारण र गठबन्धन हुँदा काङ्ग्रेसले किन सत्ताको नेतृत्व दावी नगरेको भन्ने प्रश्नको जवाब नेतृत्वले दिनुपर्ने गरेका छन्। शेखर र अर्का एक विनोद चौधरीको पनि बैठकमै लफडा मचिएको छ।